साथीहरू, अब कति कुरा गरी जस्तो हुन्छ है। मेरो जेठो छोरो क्या यहाँ यसरी बसिरहेको छ हेर्नु होइन। जेठो छोरोलाई कुरा भयो, घर व्यवहारका कुरा पनि म बच्चाहरूलाई सिकाउनु पर्छ भनेर भन्छु क्या। अनि मैले अहिले खर्च छैन बाबु, तलब आएको छैन भन्ने कुराहरू गरेँ। अनि टिका लगाएको पैसाले यसो सरसामानहरू ल्याएको छु मैले भन्ने कुराहरू गरेँ होइन। हेर्नु है अब कस्तो यो कस्तो भावुक हुने स्थिति छ। मेरो छोरो गयो होइन। अनि हेर्नु यो मेरो यो जेठो छोरो गयो होइन। अनि उसले हेर्नु यो पैसा ल्याएर मेरो खल्टीमा राखिदियो हेर्नु है।
जुलुसको पैसा भनेको तास।
हो, तास खेलेर उसले तास खेलेर के गरेर कमाएको पैसा ल्याएर हेर्नु है मलाई दियो, मामु यो पैसा तपाईँ राख्नु भनेर खल्टीमा हालिदियो हेर्नु है। कस्तो भावुक बनाउने कुरा छ हेर्नु यहाँ। अब के कमाएँ जिन्दगीमा भन्दा भन्ने कुरा चाहिँ अब तपाईँहरूले कस्तो के कमाउनु, मैले चाहिँ यो कमाएँ हेर्नु। उसले आफ्नो राखेको पैसा ल्याएर सानो खुत्रुके छ, अनि मामु त खुत्रुके पनि फुटाउनु न भन्छ, यति ल्याएर राखिदियो हेर्नु है उसले। ल अब कति छ पैसा हेर्नु, पाँचका छन् उसले कमाएका पैसा। ल हेर्नु, यस्तो भावुक बनाउँछ मेरो छोरोले होइन। हेर्नु है, 50 60 70 80 90 100 110 120। मेरो छोरोले 120 रुपियाँ ल्याएर मेरो हातमा राखिदियो क्या। जिन्दगीमा के कमाएँ भने साथीहरू यही कमाएँ मैले। हेर्नु, उमेरभन्दा 8 वर्षको बच्चा, उसले कति बुझ्यो के बुझ्यो थाहा छैन होइन। तर म बच्चाहरूसँग चाहिँ घर व्यवहारका कुराहरू सेयर गर्छु के, किनभने बच्चाहरूले पनि घर व्यवहारका कुरा सानैदेखि जान्नुपर्छ, विशेष त छोराले होइन घर व्यवहारका कुरा जान्नुपर्छ भन्ने लाग्छ क्या मलाई।
नहाल्नु है, नहाल्नु,
ल अनि हेर्नु यति पैसा छोरोले मलाई आफ्नो ल्याएर हालिदियो खल्टीमा, पैसा छैन बाबु मसँग भन्दाखेरि।
राखिराख्नु, सेभ गरेर मात्रै राख्नु, न भिडियोमा नहाल्नु नि, त्यहाँ केहीमा नहाल्नु, सेभ।